हेलो एभ्रिवान, नमस्ते, सेवा। तपाईहरु सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ साथीहरु। म आइसकेको छु एउटा नयाँ भिडियोको साथ तपाईहरुको सामु। I hope तपाईहरु त सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु भन्नुपर्छ साथीहरु। अनि आज चाहिँ दिनको कुरा गर्नुपर्दा चाहिँ ढुम्मिरहेको छ, अहिले 9 बजिसकेको छ। अनि पानी ठुलो दर्किरा जस्तै भइरहेको छ साथीहरु। पानी पर्छ पनि होला, हिजो पनि कति ठुलो पानी पर्यो। अहिले चाहिँ हाम्रोतिर चाहिँ पानी परेको परेको छ, राति पर्दैन, दिउँसो एकछिन चाहिँ यति दह्रो पर्छ पानी, आमामामा कुरै नगरौँ साथीहरु है। अनि अब गर्मीको कुरा गर्दाखेरि अहिले अब पानी परिरहेको छ, त्यति साह्रो गर्मी भएको छैन है। अनि तपाईहरुकोतिर चाहिँ के भइरहेछ, कस्तो भइरहेछ कमेन्टमा भन्नुहोस् होला। आज चाहिँ म विशेष गरी तपाईहरुलाई चाहिँ सुँगुरबाट कतिको कमाइ हुन्छ त हैन, वर्षमा कतिको कमाइ हुन्छ हैन, अनि कतिको दुःख गर्नुपर्छ सुँगुरमा, सङ्घर्ष गर्नुपर्छ, त्यहाँपछिबाट कतिको के हुन्छ, म सबै तपाईहरुलाई मैले भोगेको जानेको कुरा म तपाईहरुसँग सेयर गर्न गइरहेको छु। तपाईहरु चाहिँ लास्टसम्म हेरेर मलाई साथ दिनुहोस् है त। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। साथीहरु, यता चाहिँ दिदीले चाहिँ सुँगुर हालिसक्नु भयो है साथीहरु। अनि त्यही पनि हाल्नु बित्तिकै हुँदा चाहिँ फेरि खल्टो बनाएछ। त्यहाँ यत्रो खल्टो थियो नि अस्ति साथीहरु, त्यो चाहिँ पुरेर पनि फेरि हिजो अस्तिको दिन हाल्नुभएको सुँगुरहरू फेरि खल्टो बनाएछ। अनि दिदीको चाहिँ यो चाहिँ अब यी सुँगुरहरू हेर्नुहोस् है, यस्तो दर्को दर्को छ मेरो दिदीको सुँगुरहरू चाहिँ, तपाईँहरू हेरेर छक्क पर्नुहुन्छ। उतापट्टि झन् धेरै छ। म भोलि चाहिँ मेरो दिदीको फार्म भनेर चाहिँ एउटा भिडियो बनाएर हाल्नेछु साथीहरू है। अनि साथीहरू, मेरो सुँगुरको चाहिँ पालो नआएर एकदमै बिजोग भइरहेछ। सुँगुर चाहिँ मोटाएर ठुलो भैँसीभन्दा पनि ठुलो भइसक्यो, तर अहिलेसम्म पालो त आएको, के हुन्छ के हुन्छ, बिच बिचमा के समस्या हुन्छ के समस्या हुन्छ क्या साथीहरू। अनि हेर्नुहोस् न, अब यो काट्ने बेला पनि यसको भइसक्यो, के भयो भयो, म त टेन्सनले मरिगएँ साथीहरू। विशेष त यो बढेर पछि मोटो भयो भन्छ, फेरि उनी पसलेहरूले नै है मोटो भयो भन्छ, मासु गएन भन्छ पसलमा। अब टाइममा काटिदिनुहोस् न त भनेकै हो नि साथीहरू होइन। अब टाइममा काटिदिनु न त हाम्रो गल्ती होइन, उहाँहरूकै गल्ती हो क्या त्यो चाहिँ। अब हामीले दाना त दिनु पर्यो, अब त्यसै राखेर त भएन। अनि यताको चाहिँ काटेर भएन, दुईवटा मात्र बाँकी छ। त्यही पनि यो एउटा सुँगुरले अहिले के भएको छ, दुई छाक दाना खाएको छैन साथीहरू, एकदमै तनाव छ। के भएर दाना खाएको छैन, यसले चाहिँ खाइरहेछ, यसले चाहिँ दाना खाएको छैन है। अनि दिदीको यो माउ र बच्चा पनि छुट्यायो, यो माउ भयो अनि बच्चाहरू चाहिँ यता छ। ए यसरी पाठाहरू चाहिँ छुट्याइन्छ है। अनि साथीहरू है, यसपालि चाहिँ दह्रो दह्रो दिदीले चाहिँ यसपालि चाहिँ दह्रो पैसा साट्नेवाला छ, भनौँ न पाउनेवाला छ, किनभने सुँगुर पनि उहाँको दह्रो छ। अनि वर्षमा हामीले चाहिँ अब सुँगुर मैले चाहिँ भनिहालेँ तपाईँहरूलाई, सधैँ भन्दै आएको छु, वर्षमा दुई ताल चाहिँ दुई लट चाहिँ मैले सुँगुर निकालिरहेको हुन्छु। अब धेरै चाहिँ निकाल्दिनँ, कुनै बेला 3 लाखको निकाल्छु त कुनै बेला 4 लाखको, कुनै बेला 2 लाखको मात्रै पनि निकाल्छु होइन। अनि अब धेरै भनेको 5 लाखको निकाल्छु है, त्यसरी निकाल्छु। अनि सुँगुरकोबाट पनि तपाईँले मजाले कमाइ हुन्छ, तर तपाईँहरूले एकदमै धेरै मेहनत गर्नुपर्छ सुँगुरमा चाहिँ। अनि सुँगुर अब कति पाल्नु भएको छ तपाईँले होइन, अब थोरै धेरै कति पाल्नु भएको छ त, थोरै पाल्नु भएको छ भने थोरै नै आम्दानी हुन्छ साथीहरू। तर तपाईँले धेरै पाल्नु भएको छ भने धेरै आम्दानी हुन्छ। त्यो कसै गरी पनि हुँदैन कि थोरै पाल्दा एकदमै धेरै आम्दानी चाहिँ त्यो कसै गरेर पनि हुँदैन साथीहरू है। अनि यस्तो रहेछ सुँगुरमा चाहिँ तपाईँले अब जति धेरै सुँगुर पाल्यो त्यति धेरै पैसा आउने, जति थोरै सुँगुर पाल्यो त्यति थोरै आउने। अब थोरै भन्दाखेरि साह्रै थोरै पनि होइन, सुँगुरमा एउटा मात्रै पाल्यो भने तपाईँको अब लु भनौँ न एउटालाई दाना एउटा मात्रै पालिन्छ, दाना दिनु परेन, त्यसलाई त अब यसै आफ्नैमा यसो जुठो कुँडो निक्लिन्छ, त्यही दियो, अलिकति झार पकाएर दियो, अलिकति पिठो किनेर दियो, त्यो एउटा मात्रै पाल्दाखेरि त खर्च भएन। तर त्यसले अब 7-8 महिनामा त्यो अब किन्नुभयो 10,000मा किन्यो होइन, अनि अब त्यसलाई खर्च बिना दुःख पनि त्यति हुँदैन अब जब एउटा त होइन। अनि एउटाले अब त्यसले 7-8 महिनामा 40,000 साट्यो भने त 10,000 त लु किनेको भयो, त्यो छुट्याउँ 30,000 त मजाले अब तपाईँको 7-8 महिनामा त्यसै आयो जस्तो भएन त साथीहरू होइन। अब एउटा खोर बनाउने, एउटा खोर बनाएर एउटा मात्रै पाल्दाखेरि तपाईँको सुँगुरले त्यति दिन्छ है त। आफै विचार गर्नुहोस् त, सुँगुरमा मतलब थोरै पाल्दा पनि पैसा चाहिँ हुन्छ, धेरै नै हुन्छ, तर आफूलाई पुग्ने अब खानु लाउनु त त्यो एउटा दुइटा पाल्दा पनि पुगि नै हाल्छ साथीहरू होइन। तर अब आफूलाई केही गर्नु छ होइन, पैसा टन्नै कमाएर केही गर्नु छ, घडेरी जग्गा घर बनाउनु छ होइन, त्यस्तो छ भने चाहिँ तपाईँहरूले धेरै नै पाल्नुपर्छ क्या। अब अहिले भनेको हुरैबाजी आइरहेछ सुँगुरमा एकदमै धेरै है। रोग आउने, झट्ट बढ्ने बेलामा उमेरमा, यतिको उमेरमा बिरामी होइदिने, धुकधुकी लाग्दिने, अहिले जस्तो तस्तो बिरामी धेरै प्रकारको आइरहेछ क्या। सुँगुरलाई एकदमै त्यसमा चाहिँ टेन्सन छ क्या साथीहरू है। अरू त नभए सुँगुर तपाईँले 50वटा मात्रै लाउनु भयो भने पनि तपाईँको 50वटा मात्रै लाउनु भयो भने तपाईँको त लाखपति नै हुन्छ, तपाईँ करोडपति नै हुन्छ क्या। तर अब विशेष कुरा मैले भनिहालेँ नि, अब त्यो चाहिँ अब आफूले सक्नु पर्यो, किनभने अब सुँगुर पाल्नु जस्तो चाहिँ अब जति देख्दा र सोच्दा सजिलो छ त्यति नै दाना यसको खोज्न चाहिँ एकदमै गाह्रो छ साथीहरू। विशेष यसलाई दुःख भनेकै दाना खोज्नु हो क्या साथीहरू है। अब गाउँ सहर गाउँतिर भनेको अब त्यही पिठो बरान खुदी ए के अरे कटहरू त्यस्तो दिन्छ घाँसहरू भने त अब हाम्रो यतातिर चाहिँ भनिहालेँ तपाईँहरूलाई, हामी चाहिँ अब यहाँ ललितपुरमा हामी पाल्छौँ भने काठमाडौँ भक्तपुर गएर होटेल होटेल गएर होस्टेल होस्टेल गएर ड्रम ड्रमबाट अलिअलि दाना भेला पारेर लिएर हामीले चाहिँ दिनुपर्छ क्या साथीहरू होइन। अनि दुःख कति छ आफै सम्झिनुहोस् त। बिहान हामी 5 बजी जानुहुन्छ दाना लिनु, त्यहाँबाट 5 6 7 8 बजी त ट्याक्क आइपुग्नुहुन्छ भने 3 घन्टा त दाना खोज्नु नै लाग्छ। त्यही पनि अब एकै ठाउँबाट जुरुक्क उठाएर ल्याउने भए त ल सजिलो हुन्छ है। ठाउँ ठाउँबाट, त्यही पनि धेरै ठाउँ ठाउँमा पनि हुँदैन, ठाउँ ठाउँबाट एउटा होस्टेलबाट एक ड्रम, अर्को होस्टेलबाट आधी ड्रम, अर्को ठाउँबाट एक ड्रम, हो त्यसरी भेला पारी पारी ल्याउनुपर्छ। एउटा बाइकमा ड्रमहरू झुन्डाएर बोरा प्लास्टिक तानातुनो बोकेर एकदमै गाह्रो छ क्या साथीहरू हामीलाई चाहिँ सुँगुर पाल्नु। तर पैसा पनि सुँगुर त्यति दुःख पारेर गर्दा पनि पैसा पनि फेरि त्यत्तिकै आइरहेको छ साथीहरू, त्यत्तिकै सुँगुरले पनि फापिरहेछ, त्यत्तिकै दुःख अनुसार पैसा पनि मैले चाहिँ पाइरहेको छु भन्दाखेरि हुन्छ साथीहरू। किनभने मैले चाहिँ अब मैले भनिहालेँ नि, ठाउँ ठाउँ गएर एक ड्रम दाना टिपेँ नि, त्यो चाहिँ फ्रीको दाना हो है साथीहरू। त्यसरी चाहिँ दुःख अलिक हुन्छ तर फ्रीमा भन्दाखेरि पनि अब मैले जहिले बार बार भनेको छु, 3 महिनामा एकचोटि कुनैलाई 1 केजी मासु लगिदिनुपर्छ, कुनैलाई अलिकति कुखुराको मासु 1 केजी लगिदिनुपर्छ, त्यसरी क्या। तर रेगुलर महिनै पछि चाहिँ कुनै पनि मलाई चाहिँ पैसा खर्च हुँदैन साथीहरू है। त्यही भएर चाहिँ मेरो चाहिँ अलिक धेरै दुःख छ, तर फ्रीमा दाना पनि छ है। मेरो अहिले लगभग यहाँ सुँगुरहरू 30-35वटा होला, धेरै त छैन साथीहरू, किन उ गर्नु होइन। 30-35वटा सुँगुरलाई मजाले फ्रीमा दाना दिन पाइरहेको छु, एकदमै राम्रो दाना, सुँगुरलाई मनपर्ने दाना। तब मेरो दुःख छ र त यति धेरै दाना फ्रीमै छ नि त होइन। तर मेरो दिदीहरूको दाना चाहिँ एक ठाउँबाट दुई ठाउँबाट चाहिँ टन्नै आउँछ। एक ठाउँबाट स्कुलको दाना आउँछ साथीहरू, स्कुलको यतातिरको स्कुलहरू अब होस्टेल होटेल यतै हुन्छ नि साथीहरू, बिहानबाट एकताल त्यस्तो दाना आउनेमा चाहिँ फेरि गयो झ्याप्पै उठायो आयो डाइरेक्ट। त्यो चाहिँ टक्क गयो त्यहाँ एकै ठाउँमा झ्याप्पै दाना हुन्छ, त्यो उठायो आयो। तर त्यसमा चाहिँ के गर्नुपर्छ, पैसा दिनुपर्छ क्या। त्यसमा चाहिँ थोरै दुःख छ तर पैसा धेरै जान्छ। ड्याममै दिदीहरूले चाहिँ त्यो एउटा स्कुलमा ड्रमको त्यो मैले भुल्डुङ देखाउँछु नि साथीहरू, त्यो भुल्डुङको 15 लिटर भुल्डुङको 8-9 भुल्डुङ आउँछ, तर उहाँले महिनाको 10,000 दिनुहुन्छ होइन। मेरो पनि दिनमा 8-9 भुल्डुङ आउँछ, त्यही ड्रमको त्यही भुल्डुङको 15 लिटर भुल्डुङको, तर मेरो चाहिँ पैसा दिन पर्दैन। त फरक यहाँ केमा छ, दुःखमा छ नि त साथीहरू होइन। अब भेना भनेको बिहान 5 बजी गयो भने 6, 6:30तिर 7तिर आइसक्नुहुन्छ भने मेरो बुढा चाहिँ अब 5 बजी जानुहुन्छ अनि 6, 7, 8 बजी आउनुहुन्छ क्या। 3 घन्टा चाहिँ दाना खोज्दा ओर्दा नै मतलब खोज्नु छ होइन, जे होस् ठाउँ ठाउँमा उठाउँदै लाग्छ भने भेनाको चाहिँ एक ठाउँ हो, गयो उठ्यो उठायो ल्यायो, महिनामा ड्याममै पैसा दियो, त्यस्तो हो के। अनि उहाँको चाहिँ अब भनौँ न 5 लाख उहाँले सुँगुरबाट आम्दानी गर्नुभयो भने उहाँको 1.5-2 लाख चाहिँ दानामै जान्छ र अरू बाँकी नाफा आउँछ भने मेरो सुँगुरको चाहिँ 5 लाख आयो भने भनौँ न 50,000 खर्च राखेर अरू चाहिँ सबै मेरो नाफा हुन्छ क्या साथीहरू। किन खर्च भन्दाखेरि अब तेल त हाल्नै पर्यो होइन, तेल हाल्नु पर्यो, कुनै बेला बाइक बिग्रिन्छ, होइन। अब कुनै बेला कुनै कुनै 1-2 केजी मासु दिएको हुन्छ नि, त्यो पनि जोड्दाखेरि चाहिँ त्यस्तो हुन्छ क्या। मेरो चाहिँ 5 लाख साट्यो भने 50,000 60,000 चाहिँ खर्च हुन्छ होइन, मतलब भनौँ न खर्चलाई छुट्याउने, अनि अरू चाहिँ मेरो नाफा हुन्छ भने मेरो दिदीको चाहिँ 5 लाख साट्नुभयो भने 1.5-2 लाख चाहिँ दानाको कटाएर अरू बाँकी चाहिँ नाफा हुन्छ। त नाफा कसले धेरै खायो त भन्दाखेरि मैले धेरै खाएँ क्या। त्यसैले दुःख एकदमै धेरै छ साथीहरू सुँगुरमा, गर्न सक्यो भने छ। तपाईँहरूले अब त्यो पाल्नुमा भर पर्छ कति पाल्नु सक्नुहुन्छ है। अब तपाईँले 10वटा पाल्नु सक्नुहुन्छ भने तपाईँले 2-3 लाख मात्र कमाउनु भयो, तर तपाईँहरूले 20वटा पाल्नु सक्नुभयो भने 5-6 लाख कमाइ भयो। त्यो अनुसारले हो क्या साथीहरू है। अब घरमा पनि दुःखै हुन्छ, दाना तान्नु त यसै दुःख भइहाल्यो, घरमा पनि तलबाट दाना तान्नु पर्यो, ओसार्नु पर्यो, बोक्नु पर्यो, पकाउनु पर्यो, अनि फेरि ड्रम ड्रममा बोकेर खोर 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 खोरमा दिनु पर्यो, त्यो दुःख छ। तर दुःख अनुसार पैसा पनि राम्रै छ है। अब म भनिहालेँ नि, गाईहरू पाल्दाखेरि कति दुःख छ, घाँस काट्नु पर्यो, घाँस जङ्गलतिर खोजेर काटेर दिनु पर्यो, उसको के भन्छ आची छोड्नु पर्यो। तर त्यसमा फाइदा त हुन्छ, मतलब उनीहरूलाई हुने फाइदा हुन्छ, तर हाम्रो अब भनौँ न यो आफ्नो आफ्नो हो होइन साथीहरू, व्यवसाय गरेको आफ्नो आफ्नो भोगाइ हो, आफ्नो आफ्नो सोचाइ हो। तर मलाई अब लागे अनुसार चाहिँ सुँगुरमा त्यति दुःख गऱ्यो भने चाहिँ तपाईँको डबल त्रिपल आउँछ भने अब गाई बस्तु बाख्रा पालनमा चाहिँ त्यस्तो सुँगुरमा जस्तो चाहिँ आउँदैन जस्तो मलाई चाहिँ लाग्छ साथीहरू होइन। तपाईँहरूले आफै पनि हिसाब गर्नुहोस् होइन, आउँछ आउँदैन त्यहाँबाट थाहा भइहाल्छ साथीहरू होइन। अनि त्यही हो साथीहरू, वर्षको चाहिँ अब म चाहिँ थोरै सुँगुर पाल्छु र त्यही वर्षको 12-13 लाख चाहिँ मेरो कमाइ हुन्छ होइन, खाइओरी बसेको चाहिँ त्यति हुन्छ। अनि दिदीको चाहिँ अब कुरा गर्नुपर्दा दिदीको पनि मेरोभन्दा अलिक बढी हुन्छ, अनि खर्च पनि त्यति अलिक बढी नै छ है मेरो दिदीको चाहिँ साथीहरू है। अनि त्यही हो, दुःख गरे अनुसार चाहिँ सुँगुरबाट चाहिँ दुःख गरे अनुसार चाहिँ निराश होइँदैन साथीहरू। तर कुनै बेला हावाहुरी डुरी रोगसोग आयो भने चाहिँ त्यतिखेर चाहिँ हामीले चाहिँ मन मारेर यस्तै हो, लेखन त यस्तै हो साथीहरू, अब केही गर्न सकिँदैन भनेर टेन्सन नलिई बस्नुपर्ने अवस्था पनि हुन्छ साथीहरू। किनभने चाहिँ अब लेखन त त्यही त हो नि, आफ्नो भाग्यमा जस्तो लेखेको छ, सुँगुरको भाग्यमा जस्तो लेखेको छ त्यही अनुसार त हुन्छ। अब हामीले जति बचाउन सके पनि बच्दैन। अब एउटा मात्रै कुनै बेला एउटा लाग्यो त लु ठिकै छ, तर हावाहुरी सबै खोरकोहरूलाई सबैलाई लाग्यो भने चाहिँ अब त्यो असम्भवै छैन, सम्भवै छैन त्यसलाई बचाउने ओर्ने होइन। त्यतिखेर चाहिँ अब यसपालि चाहिँ घाटा गइयो है भनेपछि गइयो गइयो। सुँगुरमा त्यस्तो हुन थालेको छ आजभोलि। पहिला पहिला त्यति साह्रो रोग लाग्थेन भने आजभोलि चाहिँ एकदमै धेरै विशेष खाल खालको रोगहरू आएर एकदमै तनाव दिइरहेको छ है साथीहरू त्यो सुँगुरले चाहिँ। अनि त्यही हो साथीहरू, अब चाहिँ होइन आजलाई भिडियो तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो, मैले चाहिँ मेरो मनको कुरा मेरो भोगाइ तपाईँहरूसँग सेयर गरेँ होइन, कमाइ भनौँ न। अनि अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त मेरो भनाइ होइन, हो कि होइन जस्तो लाग्यो, होइन भने होइन भन्नुहोस्, हो भने हो भनिदिनुहोस्। र आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई।